नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। राप्रपाभित्र फेरि हलचल, दुर्गा परसाईसँग मिलेर नयाँ पार्टी खोल्न तातेका हुन् धवल, यसबारे सब जानकारी। महिनैपिच्छे सांसद र मन्त्रीबाट मात्रै रासोपाको खातामा 33 लाख रुपियाँ लेभी। ठूला नगरले सुरु गरे रात्रिकालीन सार्वजनिक यातायात टिकाउन चुनौती। यसरी पायो काङ्ग्रेसले लेखा समितिको सभापति। पूर्व राजाको जस्तो देखिने पोसाक विवादमा मनोज गुजरेलले माफी मागे। कार्की आयोगको प्रतिवेदन अपूर्ण र एकतर्फी भएको काङ्ग्रेसको ठहर। शिरमा गुड्ने सार्वजनिक सवारीमा सीसी क्यामेरा जडान अनिवार्य। जिल्ला अस्पताल सल्यानमा चिकित्सक अभावले शल्यक्रिया सेवा बन्द। एउटा मेयरको शर्तले सुधारिएको धनगढीको शिक्षा यस्तो रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर भर्खरै यस्तो घोषणा। र भर्खरै ट्रकको ठक्करबाट एकजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना मन्त्री र सांसदहरूका लागि मासिक लेबीको दर निर्धारण गरेको छ। पार्टीका अनुसार मन्त्रीका लागि 18,000 र सांसदका लागि 16,500 रुपियाँ लेबी तोकिएको हो। मन्त्री र सांसदहरूबाट हुने यो योगदानबाट पार्टीले मासिक रूपमा कुल 32,91,000 रुपियाँ सङ्कलन गर्नेछ। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले लेबी उठाउने औपचारिक निर्णय गरेको हो। बैठकले मन्त्रीका स्वकीय सचिवहरूका लागि समेत मासिक 2,000 रुपियाँ लेबी तोक्ने निर्णय गरेको छ। यसका साथै भविष्यमा सांसदहरूले पनि स्वकीय सचिव राख्न पाउने व्यवस्था कार्यान्वयनमा आएकोमा उनीहरूबाट पनि मासिक 2,000 रुपियाँका दरले लेबी सङ्कलन गरिने जानकारी दिएको छ। 2079 असार 7 गते स्थापना भएको रासोपाले गत निर्वाचनमा उल्लेखित सफलता पाउँदै झन्डै दुई तिहाई मत हासिल गरेको थियो। रासोपाबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ निर्वाचित 125 र समानुपातिकतर्फ 57 जना गरी कुल 182 सांसद रहेका छन्। प्रतिनिधि सभाका सांसदहरूको नियमित तलब 67,000 रुपियाँ र अन्य भत्तासहित मासिक आम्दानी 1 लाख रुपियाँ पुग्ने गर्दछ। हाल रासोपाको एकल सरकारमा 16 सदस्यीय मन्त्री परिषद रहेको छ। पार्टीका 182 सांसदको सङ्ख्या अनुसार मन्त्री र सांसदहरूबाट मासिक रूपमा कुल 32,91,000 रुपियाँ लेबी सङ्कलन हुने देखिएको छ। वर्तमान मन्त्री परिषद यथावत रहेमा प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूबाट मात्रै मासिक 2,88,000 रुपियाँ लेबी उठ्नेछ भने सांसदहरूबाट मात्रै मासिक 30,03,000 रुपियाँ लेबी सङ्कलन हुने देखिन्छ। 5 वर्षको अवधिमा पार्टीले लेबी मार्फत मात्रै कम्तीमा 16 करोड रुपियाँ भन्दा बढी रकम सङ्कलन गर्ने निश्चित रहेको छ। यसअघि 2079 सालमा रासोपाले मन्त्रीहरूबाट 30,000 र सांसदहरूबाट मासिक 25,000 रुपियाँ लेबी उठाउने गरेको थियो। जतिबेला प्रतिनिधि सभामा पार्टीका 21 जना सांसद मात्र थिए। त्यस्तै दर्शकबिन, पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 4 विमल नगरमा ट्रकको ठक्करबाट बिहिबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गोर्खाका 61 वर्षीय खतबहादुर थापा रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दमौलीबाट आबु खैरेनीतर्फ जाँदै गरेको प्र 301 003 क 4898 नम्बरको ग्यास सिलिन्डर बोकेको ट्रकले बाटो काट्ने क्रममा निजलाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते उनलाई उपचारको लागि प्रदेश अस्पताल दमौली ल्याइएकोमा चिकित्सकहरूले बिहिबार साँझ 5:48 बजे मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक स्वर्णकुमार विकले जानकारी दिएका छन्। ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकवृन्द, यात्रुको सुरक्षा सेवा व्यवस्थापनलाई थप प्रभावकारी बनाउने उद्देश्यले सिरहमा सञ्चालनमा रहेका सार्वजनिक सवारी साधनमा सीसी क्यामेरा अनिवार्य जडान गर्नुपर्ने भएको छ। 3 वैशाखमा बसेको जिल्ला यातायात व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको हो। सिराहा, लहान, मिचैया लगायत जिल्लामा विभिन्न स्थानबाट लामो तथा छोटो दूरीमा सञ्चालन हुने सम्पूर्ण यात्रुवाहक सवारी साधनमा 20 दिनभित्र अनिवार्य रूपमा सीसी क्यामेरा जडान गर्न बैठकले निर्देशन दिएको हो। निर्णय कार्यान्वयनको अनुगमनमा यातायात व्यवस्था कार्यालय लहान र जिल्ला ट्राफिक प्रहरी कार्यालय लहानले नियमित रूपमा गर्नेछ। तोकिएको समय सीमाभित्र सीसी क्यामेरा जडान नगर्ने सवारी साधनमाथि कानुनी कारवाही समेत गरिने जिल्ला प्रशासन कार्यालय सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिनुभयो। सबै सवारी धनी व्यवसायी तथा सम्बन्धित पक्षलाई समयमै यो नियम पालना गर्न आग्रह गरिएको बरालले बताएका छन्। त्यस्तै दर्शकवृन्द, राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले आज लेखेको एउटा स्ट्याटसले पार्टीभित्रको आन्तरिक एकतामा गम्भीर सङ्कट उत्पन्न भएको सङ्केत गर्छ। उनले पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाको पछिल्ला गतिविधिलाई लिएर आशंका व्यक्त गर्दै जवाफ मागेका छन्। महामन्त्री राणाले दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी खोल्न लागेको दावी गर्दै पत्रकार नवराज धानुकले लेखेको स्ट्याटसको स्क्रिनसट राख्दै श्रेष्ठले राणासँग जवाफ खोजेका हुन्। धानुकको स्ट्याटसमा लेखिएको थियो, नयाँ पार्टी खोल्ने तयारीमा धवल शमशेर राणा र दुर्गा प्रसाई दुवै आन्तरिक छलफलमा। वर्तमान परिस्थिति र जनादेशलाई हेर्दै नयाँ दल खोलेर राजासहितको हिन्दू राष्ट्र मुख्य एजेन्डा। स्ट्याटसको स्क्रिनसट हाल्दै श्रेष्ठ लेख्छन्, केही दिन यता हाम्रो पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणालाई जोडेर यस्ता समाचारहरू आइरहेका छन्। व्यक्तिगत रूपमा म यो समाचारमा किञ्चित विश्वास गर्दिन, तर पात हल्लियो, हावा चलेरै पात हल्लिएको हो कि के होला। सार्वजनिक भएका विषयमा आम जनसमुदाय, पार्टीपन्थी अनि शुभेच्छुक शुभचिन्तकहरूलाई स्पष्ट पारिदिनु हुन सहृदय महामन्त्री डाक्टर राणालाई सार्वजनिक रूपमा विनम्र अनुरोध गर्दछु। त्यस्तै दर्शकवृन्द, टेलिभिजन कार्यक्रम कमेटी दरबारको तेस्रो सिजन घोषणा समारोहमा कलाकार तथा जज मनोज गजुरेलले लगाएको पोसाकले विवाद निम्ताएको छ। कार्यक्रममा उनी पूर्वराजाको पहिरन झल्कने शैलीमा देखिएका थिए, जसको तस्बिर सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र विशेष गरी पूर्वराजावादी वृत्तमा प्रतिक्रिया देखियो। विवाद चर्किएपछि गजुरेलले सामाजिक सञ्जाल मार्फत आधिकारिक रूपमा क्षमा याचना गरेका छन्। उनले आफ्नो भनाई सार्वजनिक गर्दै कार्यक्रमको उद्देश्य कसैको भावना आहत पार्ने नभएको स्पष्ट पारेका छन्। कमेटी दरबार 3 को प्रेस रिलिजमा प्रयोग गरिएको महाराज पात्रको पोसाकलाई लिएर यहाँहरूले दिनुभएको चासो र सुझावप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ, उनले लेखेका छन्। हाम्रो उद्देश्य कसैको मानमर्दन गर्ने वा भावनामा चोट पुर्याउने कदापि थिएन। बाँकी अपडेट अर्को भिडियोमा।